प्रतिनिधि सभा सदस्य लीलादेवी सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। बैठकमा बोल्दै सांसद सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय तहलाई प्रदेशको मातहतमा राख्नुपर्ने पनि बताउनुभयो। सांसद सिटौलाले सङ्घ र प्रदेशको सांसद संख्या घटाएर सानो बनाउनुपर्ने र पूर्ण समानुपातिक बनाउनुपर्ने बताउनुभयो।
अब प्रत्यक्ष कार्यकारीको व्यवस्था गरौँ। निर्वाचन आउन आँटेको छ, प्रत्यक्ष कार्यकारीको व्यवस्थाको लागि छलफल गरौँ। स्थानीय निकायलाई प्रदेश मातहत राखौँ। सङ्घ र प्रदेशको जम्मो सांसद घटाएर सानो बनाऊ तर पूर्ण समानुपातिक समावेशी बनाऊ। केन्द्रमा 5-6 वटा मन्त्रालय मात्रै राखौँ। प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री लगायत अरू मन्त्रीहरू प्रदेशमा राख्नुपर्छ। विकासे पुँजीलाई केन्द्रीकृत नगरौँ, जनताको घर आँगनमा पुर्याउन प्रदेश मार्फत काम गरौँ।
प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयले तयार गरेको पुनः संरचनाको योजनालाई कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
सरकारले विश्वविद्यालयलाई उत्कृष्टताको केन्द्र बनाउने भन्ने नारा बोकेको छ, तर एक वर्ष अघिदेखि रोकिएको प्राध्यापक र सहप्राध्यापकको अन्तर्वार्ता अहिलेसम्म सञ्चालन भएको छैन। कस्तो उत्कृष्टताको केन्द्र बनाउने सोच सरकारले बनाएको म प्रश्न गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य शक्तिबहादुर बस्नेतले देशभर शिक्षकहरूको दरबन्दी मिलान गर्नुपर्ने बताउनुभयो। उहाँले प्राथमिक, आधारभूत र माध्यमिक विद्यालयको पूर्वाधारका लागि निश्चित मापदण्ड बनाउन र मापदण्डको आधारमा पूर्वाधार निर्माणको लागि आवश्यक बजेट विनियोजन गर्न पनि माग गर्नुभयो।
कतिपय विद्यालयहरूमा विद्यार्थीहरू खुला आकाशमा अध्ययन गर्न विवश छन्। यो परिस्थितिमा तत्काल शिक्षकहरूको देशभरि दरबन्दी मिलानको व्यवस्था तत्काल गरियोस् र विद्यार्थी र शिक्षकको अनुपात मिलाइयोस्। दोस्रो कुरा, हरेक प्राथमिक आधारभूत र माध्यमिक विद्यालयहरूको पूर्वाधारको एउटा मापदण्ड निश्चित गरियोस् र त्यो मापदण्डको आधारमा पूर्वाधार निर्माणको लागि आवश्यक बजेटको विनियोजन गरियोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र माग गर्दछु। धन्यवाद।
प्रतिनिधि सभा सदस्य डाक्टर शिवमाया तुम्बाहाम्फेले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको भए पनि राष्ट्रिय सभामा दर्ता भएकोमा एमालेको गम्भीर आपत्ति रहेको बताउनुभयो।
सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयवस्तुमाथि हामी यहाँ छलफल गर्न सक्दैनौँ भन्ने जुन रुलिङ गरिरहनुहुन्थ्यो त्यसको बरखिलाफ हुँदै राष्ट्रिय सभामा अहिले यो संवैधानिक परिषद ऐन संशोधन विधेयक दर्ता गराइएको छ। तसर्थ यस विषयमा हाम्रो गम्भीर आपत्ति छ, गम्भीर चासोको विषय छ। यो हाम्रो मात्र होइन, सिङ्गो मुलुकले गम्भीर चासोको रूपमा लिएको छ। तसर्थ यस विषयमा सम्माननीय सभामुखज्यू आफैले दर्ता गरेको रिट त्यहाँ विचाराधीन छ। तसर्थ यस सन्दर्भमा सरकारको र
प्रतिनिधि सभा सदस्य सुरेश चन्द्र दासले प्रधान सेनापतिले सिमानामा काँडेतार लगाउनुपर्छ भनेर दिएको अभिव्यक्तिको विरोध गर्नुभयो।
निर्यात घट्दैछ, आयात बढ्दैछ। यस बेला कमिसनको खेलमा सरकार फस्नु हुँदैन। मेरो नम्र सुझाव छ। अर्को कुरा, एउटा सेमिनारमा यहाँको नेपालको आर्मी चिफले बोर्डरमा काँटे तार फेन्सिङ लगाउनु पर्छ भन्ने अभिव्यक्ति दिएको छ। यो अभिव्यक्ति, यो निर्णय पोलिटिकल स्तरमा गर्ने हो, राजनीतिक।
शून्य समयमा बोल्दै अन्य सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणको काममा ढिलासुस्ती भएको तथा किसानले अहिलेसम्म पनि मल नपाएको विषयमा धारणा राख्नु भएको थियो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।